जेनजीहरूले पनि कहीँ गएर पनि सुख नपाउने भयो। माइती घरमा जान साथ अब जेनजीको आन्दोलनकारी भन्दाखेरि पनि बढी छ अब पुलिसहरू। यहाँ हेर्नुहोस् त, यहाँ होइन भट्टापट ठोक्दैछ, भट्टापट समाउँदैछ, के गर्ने अब? आफैले बनाएको सरकारले आफैले लात हान्दैछ, भट्टापट समाउँदैछ, के भएको यस्तो? यो यस्तै हो भाइ। राम्रै नेतृत्व मान्छे, राम्रो मान्छे चुन्न नसकेपछि दुःख त आफ्नै ढाडले पाउने, अरूले त पाउने होइन। हिजोको दिनमा राम्रो मान्छे चुनेर चाहिँ सत्तामा त्यहाँ कुर्सीमा पठाएको भए आज त्यो ढाडले सुख पाउँथ्यो, दुःख पाउँथ्यो होला? पाउँदैन थियो नि। आज हेर ढाडले कति दुःख पायो बर बिचरा। त्यही भएर मैले पहिलेदेखि भन्दै थिएँ, राम्रो मान्छे छान्न सक्नुपर्ने, त्यतिखेर छान्न सकेन। अहिले यसरी जेनजीको आन्दोलन गर्दैछ, उनीहरूको माग पुरा गर भनेर आन्दोलन गर्दैछ। तिनीहरूले अब खुट्टा कौडीले सुन्ने होइन क्यारे, अब के सुन्नुहोस्, आफू कुर्सीमा मजाले बस्न पाएको छ। अब जिन्दगीमा त्यसलाई अब मन्त्री पाउने, अब प्रधानमन्त्री गृहमन्त्री पाउने त्यो उसले त सपनामा पनि सोचेको थिएन। जेनजीको रगतले गर्दाखेरि गृहमन्त्री र प्रधानमन्त्री सबै मन्त्री बन्न पाएको छ सबैजनाले होइन। किन मान्ने तिनीहरूको कुरा? त्यहाँ पुगिसकेपछि हामी आफै ठुलो भयो, त्यो मुलाको काम के कुरा के सुन्ने भनेर अहिले आनन्द छ। पुरा आन्दोलन गर्नेहरूलाई पुरा ड्याङ्की ड्याङ ढाड सोचिने गरिदिँदैछ। यस्तै त हो नि नेपालको कानुन, दैवले जान्नु भन्थ्यो, यस्तै हो भाइ।